के छ कडो अलि चल्यो टक्कसँगले त्रिगोनोमेट्री पढाउँदै थिएँ म। पार्ट 2 त पुर्याइरहेको थिएँ र के के पढाएँ, कसाइन ल साइन ल भन्दै गराउँदै थिएँ। अब प्रोजेक्सन लमा पुग्यो। ल पनि कति छन् भन्छौ नि, लौडा मात्र आउन बाँकी छ, ल टन्नै आइसक्यो। ल अब प्रोजेक्सन लिएर अर्को फर्मुला आयो, झन् गन्धे जार फर्मुला छ यो। ल सुरुमा अब यहाँ चिन ABCD ठुल दिदी बन्दुक पड्क्यो गु अड्क्यो। ल एबिसी जान सुरुमा बुझ्यौ। ल अब यहाँ यो फर्मुला जान्ने तरिका है, यहाँ ए छ नि, अब यहाँ लेख बी, त्यसपछि लेख सी, यहाँ पनि त्यही गर। यहाँ बी छ भने अब को को लेख्छौ, ए र सी बच्यो होइन, यहाँ लेख ए को बच्यो सी, अनि सी छ भने को को लेख्छौ अब ए र बी होइन, यहाँ ए लेख्छौ यहाँ बी। यसो गर्दा मात्र भएर जान्दछौ कि अब सबैमा कस थप्दै थप्दै जाऊ। यहाँ पनि कमर कस, यहाँ पनि यहाँ सी छ भने चाहिँ यतापट्टि लेखौँ न, यहाँ पनि कस, यहाँ पनि कस, यता पनि कस, यहाँ पनि कस, यता पनि माधव राम्रो लेखिन कस भयो होइन। ल अब यो कसमा एङ्गल चाहिँ कहाँको लेख्ने, यहाँ जो छ नि अगाडि त्यही लेख्ने। कति सजिलो छ हेर, कसको अगाडि को छ सी, कस सी होइन, अनि यहाँ को छ पछाडि बी, भनेपछि यहाँ कति हुने भयो कस बी। सानो लेख्दा नि हुन्थ्यो होला। ल अब कसको अगाडि को छ फेरि कस सी, ए कहाँ जाने भयो कस ए, फेरि कसको अगाडि को छ बी, अब ए कहाँ जाने भयो अगाडि। हेर यति। अब सबैमा के ठोक्छौ प्लस लगाइदियो है। ल यति फर्मुला जान्यो होइन। ल अब हामी एक्सर्साइज गर्छौँ ल यहीबाट। ल क्वेसन यस्तो छ हेर, क्वेसन मात्र चाहिँ अब मेरो लेख्ने नै यत्रो यत्रो छ, क्वेसन पनि त्यत्रै हुन्छ हेर न। ल अब ए प्लस बी प्लस सी ल्याउँछ हेर। ल लेडिज ह्यान्ड साइड थालौँ ल, के छ अहिले हाने मैले। अब यो कस एलाई भित्र छिराइदियो त, बाहिरको चिजको सधैँ भित्र घुस्ने बानी हुन्छ कि बी इन्टु कस ए कति हुन्छ बी कस ए होइन, अनि प्लस छँदैछ, कस एले भित्र अट्याक हान्दैछ। ल कस एले सीलाई कति हुन्छ सी कस ए प्लस, सबै प्लस चाहिँ प्लस छ भनेपछि साइन चेन्ज हुँदैन। कस बी इन्टु सी के लेखौँ सी कस बी अथवा कस बी सी त नलेखौँ राम्रो देखिँदैन। A into cos B A cos B plus A into cos C A cos C plus B into cos C B cos C. ल अब अहिलेको फर्मुला अनुसार हेर यहाँ जोडी खोज्नुपर्छ। हेर को को सजिलो थियो, यहाँ बी कस ए छ, अब को हुनु पऱ्यो खोइ ए कस बी, यहाँ कुन यहाँ मिल्छन् नि यहाँ न, जस्तै को को छ यहाँ बी कस ए कहीँ आयो, B cos A B cos A, यहाँ छ बी कस ए, यहाँ छ बी कस ए, यसको साथी को चाहियो ए कस बी चाहियो, यहाँ खोज B cos A A cos B, हेर यहाँ छ भेट्यौ B cos A A cos B भयो भने को हुँदो रहेछ सी, भेट्यो होइन दुईवटा भेट्यो। अब अरू हेर यहाँ छ सी कस ए, यहाँ छ सी कस ए, यसको साथी को हुनु पर्यो ए कस सी। सम्झिने तरिका जस्तै सी कस ए आयो भने के आउनु पर्यो फेरि ए कस सी आउनु पर्यो क्या उल्टो। यहाँ है बी कस ए को साथी को हुनु पर्यो सुरुमा ए अनि को कस बी क्या, ठ्याक्कै उल्टो हुनु पर्यो बुझ्यौ। यहाँ है म लेख्छु ल, जस्तै बी कस ए प्लस यसको उल्टो साथी को हुनु पर्यो भने त सुरुमा ए अनि कस, यो चाहिँ बी चाहिँ एङ्गलमा जान्छ। अब ए कस बी कहाँ छ A cos B, A cos B plus अब यहाँ सी कस एलाई उल्टा त के हुन्छ सी कस ए को उल्टो को हुन्छ ए कस सी छ है, ए कस सी यहाँ चाहिँ के हुन्छ ए कस एङ्गल सुरुमा आउँछ क्या, फेरि उल्टायो भने ए कस सी। को को बच्यो यहाँ त सी कस बी आएको छैन नि होइन हरामको, सी कस बी यसको उल्टो बी कस सी कहीँ छ है, बी कस सी, बी कस सी हिसाब। ल अब यहाँ हेर यी दुईवटा हेर, यी दुईवटा हेर, यी दुईवटा हेर, यहाँ बी र ए आयो भने चाहिँ यहाँ को रहेछ फर्मुला सी प्लस, यहाँ सी र ए आयो भने चाहिँ बी, यहाँ सी र बी आयो भने चाहिँ को आउनु पर्यो ए। अत्र यहाँ हेर्न पनि सक्छौ है तिमीहरू, B cos A plus A cos B भनेको को सी, यो यसलाई र यसलाई हेर्ने क्या, यसलाई र यसलाई हेर्ने, अनि जो छैन त्यही लेख्ने सी। सी र ए आयो को आएन बी आएन, सी र बी आयो को आएन ए आएन, त्यही भएर यो के हो हाम्रो प्रुफ। हेर कति सजिलो प्रुफ हुन्छ। ल र अब अर्को क्वेसनको लागि यो फर्मुलाहरू सबै चाहिन्छ, अगाडिको कतिको सम्झिँदैछु। ल मेन यो फर्मुलाबाट के के निस्किन्छ, जस्तै A sine is equal to 2R, B sine B is equal to 2R, यो is equal to यो सबै इक्वल छन् अरे क्या यो आरामको चाहिँ। ल।
अब हेर, A by sine is equal to को हुने भयो? 2 आर। अब यहाँबाट कसको भेल्यु निस्किन्छ? ए को। यसले गरेर यता ठोक्छ, कति हुन्छ? 2 are sine A. अब यसको पनि त्यसरी नै गर, B is equal to 2 R sine B। जसको निकाल्दैछौ नि 2 आर चाहिँ भइहाल्छ, अनि त्यो एङ्गलमा आउँछ क्या साइन बी। जस्तै सीको निकाल्दा 2 आर आइहाल्यो, अनि यहाँ एङ्गलमा को आयो? सी। जस्तै अब यहीँबाट साइन ए को झिक्यो भने के हुन्छ? यो 2 आरले गरेर यता ठोक्छ, डिभाइड गर्छ, अनि कति हुन्छ? साइन ए भयो भने ए माथि हुन्छ, 2 आर चाहिँ भइहाल्छ। बी भयो भने बी माथि हुन्छ, 2 आर भइहाल्छ। यिनीहरू फर्मुला चाहिन्छ क्या, फर्मुलै फर्मुला हान्ने। त्रिकोणोमेट्री पो त 9 10मा कति थियो थाहा पायो नि। साइन सी इक्वल कति भयो? ल यो क्वेसनमा हेर, अब साइन 2 सी भनेको फर्मुला थाहा छ नि, त्यो साइन 2 एक्सको फर्मुला त भने कति हुन्छ? 2 sine C cos C। ल प्रुफ गर्नुपर्ने त्यही छ र LHS B square sine 2 C भनेको को अरे? 2 sine C cos C plus अर्थ नि के हो चोर, साइन 2 बी भनेको 2 sine B cos B। एम्बापेले पनि गुखाइगयो होइन, के गर्छु, ऊ हेर्नेलाई पनि तनाव छ नि हो, मात्र हान्छ होला भनेको त थुक्क बिजोग बनाइदिएको नि। ल फर्मुला कति लाग्छन् भने अर्को पनि थियो नि फर्मुला, कस ए र कस बीको हेर, यो पनि मैले अघिल्लो भिडियोमा मस्त बुझाइरहेको थिएँ। ए भनौँ भने के गर्ने, एलाई चाहिँ घटाउने होइन, अनि अरूलाई दुइटालाई लेख्ने, अनि त्यही चाहिँ मुनि आएर बिसी भएर टाँसिन्थ्यो। जस्तै कस बी हुँदा कस बीलाई चाहिँ घटाउने यहाँ, बुझ्यौ, अनि बच्छ को को ए र सीको स्क्वायर हुन्छ, मुनि त्यही एसी आउँछ। कस सी हुँदाखेरि त्यो चाहिँ गएर घट्छ, अनि को को बच्छ ए र बीको जोड्ने, अनि त्यही मुनि आउँछ। यो त अघिल्लोमा दह्रो गरेको छु, प्र्याक्टिस नगरी गाँड मस्किँदैन र। ल B square into 2 into sine सीको फर्मुला के हो भन त लु, भर्खर लेखाएको नि। साइन सी भन्ने त्यही को हुने भयो, माथि सी हुने भयो, मुनि 2 आर। गरेको गरे गर अनि मात्रै याद हुन्छ अरे। अब कस सी, कस सी भन्यो भने को हुन्छ फेरि? यो हेर कस सीको फर्मुला म लेख्न सिकिहाल्छु नि। ल कस सी भन्नु होइन, कस सी भन्ने बित्तिकै सीलाई चाहिँ घटाउनु पऱ्यो, को को बच्छ? A square plus B square, सीलाई घटाउनु पऱ्यो, अनि मुनि को हुन्छ? 2 हुन्छ नि, ए र बी कति भयो? 2 एबी प्लस मुजी लेख्नु हौ C square 2 sine B हुँदा को हुन्छ भन त? बी माथि हुन्छ, तल को हुन्छ? 2 आर। कस सी हुँदाखेरि को हुन्छ भने सेम आएछ, कस सी कस सी त नआउनु पर्थ्यो त यार, कस्तो गडबड। ए साइन बी कस बी कस्तो भोसडी त, 2 sine B cos B लेख्नुपर्ने, लन खान्छ नि यहाँ। ल कस बी भनेको अब बीलाई चाहिँ घटाउनु पऱ्यो, यहाँ पुगेँ म हेर, A square plus C square घट्छ को बी स्क्वायर, अनि मुनिको हुन्छ 2 एसी। को को काटिन्छ यहाँ, को को होइन टन्नै काटिन्छ, 2 2 पनि काट्यो, एउटा बी र अर्को बी पनि हिँडो, त्यसपछि यहाँबाट सी र एउटा सी गयो, 2 र 2 गयो। यो ठुलो बी नलेखेको भयो भने त्यो कमन तान्दा झुकिन्छ फेरि। ल को को रह्यो भने त माथि बिसी रह्यो, अनि A square plus B square C square रह्यो, मुनि को को रह्यो? 2 आर रह्यो होइन, 2 आर प्लस यहाँ को रह्यो? सी र बी रह्यो होइन, बिसी नै हो यो पनि, A square plus C square B square by को को बचिसो भाइ? 2 जाँटो, यहाँ बी पनि त छ नि, यहाँ के छ, यहाँ ए पनि छ है, ए छ, यहाँ को छ? 2 2 2 2 2 आर पनि छ, ए पनि छ। ल हेर अब 2 आरए भनेको यो सेम भयो, एलसिएम के भयो? कमन तान न, को छ common? BC, BC common. LCM के हुनुभयो भने त्यहाँ मुनि 2 एआर लेखेँ ल, सुहाउनलाई 2 आरए लेख्दा नि हुन्थ्यो, जे हुन्छ। को को बच्छ माथि? A square plus B square, बुझ्यौ नि, यो कमन ताने एलसिएम लियो ल, कमन नतानी एलसिएम लिँदा नि हुन्थ्यो। बी स्क्वायर को कसको गाँड सेकै हुने भयो हेर त, माइनस सी स्क्वायर र सी स्क्वायर, बी स्क्वायर र बी स्क्वायर, को बच्छ माथि? A square A square, 2 A square by 2 A R। गाँड सेका हो, 2 र 2को गयो, अनि ए स्क्वायर र एउटा ए पनि गयो, को को माथि को बच्छ? बिसी र एउटा ए, कति? एबिसी बच्छ, अनि मुनि आर। अझै अब फर्मुला हाम्रो प्रुफ गर्नुपर्ने चाहिँ के छ हौ? 2 एबी है, 2 एबी साइन सी। अब हेर कस्तो फर्मुला लाउने भनेर आरएचएस ल्याएर, एबी त छँदै छैन हामीसँग, एबीलाई छुने कुरै भएन, अनि को को छ अर्को? आर, आर त अहिले जाला। लु अब यो सी रह्यो नि, सीको फर्मुला लाउँ ल, के हुन्छ सीको फर्मुला? एबी छँदैछ, के छ सी भनेको? 2 are sine C लेख, कति? 2 आर, यो नयाँ डट लेखेको औका देखिहाल्छ हौ, मुनि को छ? आरै बचेको छ, को को सेक्यो? आर र आर, को बच्यो? 2 एबी साइन सी आरएचएस होइन त, अहिले सजिलो छ, फर्मुला चाहिँ जान्नु पऱ्यो ल।
ल अर्को क्वेसन यस्तो छ, प्रत्येक क्वेसनमा नयाँ नयाँ फर्मुला आएको गर्छ हेर, यसमा चाहिँ रिपिट भएकै छ है। अब हेर स्क्वायरै स्क्वायर आयो, स्क्वायर नभएको भए त खतको खत हाल्दा भइहाल्थ्यो। हेर यसको गाँड कसरी सन्तुष्ट गर्नु त मैले, खै क्वेसनको सार्छु ल। ल हेर अब भनेको स्क्वायर स्क्वायर आयो पक्कै। अब यसमा के लाउन मिल्छ भने ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला छिराउनु पर्ने हुन्छ यहाँ है। के हुन्छ यसको formula? A square plus B स्क्वायरको ए प्लस बीको होल स्क्वायर माइनस 2ab। यो फर्मुला कहाँ मिल्छ त? यी दुईटामा हेर त, यसरी लेखौँ न यसलाई, सी कस बीको स्क्वायर मिल्छ ल लेख्न, दुइटै स्क्वायर भने एउटा लेख्ने हो क्या, प्लस कसरी थाहा पाउने यस्तो भन्नु अब के भन्छु, यो प्र्याक्टिस गर्ने अनि आफै याद हुन्छ। ल यो फर्मुला हो त, अहिले यो भनेको ए स्क्वायर, यो भनेको बी स्क्वायर होइन। लु के हुन्छ, C cos B plus B cos सीको whole square minus 2 A भनेको को अहिले सी कस बी, बी भनेको बी कस, अब मात्र फर्मुलातिर छिर्ने फर्ममा आउँछ कि यो। कुन चोरले यो त्रिकोणमितिलाई चाहिँ यत्रो बङ्ग्याएको छ यार, थोरै छैन हौ। हो यो यस्तै हो नि, यो कस बी माइनस सी, यहाँ आएर कस सी भएछ, यो ब्राकेट छ नि त चोर, कस सी होइन नि, यो कस बी माइनस सी हो। र अब यो ब्राकेटभित्रको अघि भर्खर मात्र फर्मुला लेखेको हेर त, यहाँ सी कस बी छ भने यसको उल्टो को हुन्छ, यसको उल्टो को हुन्छ बी कस सी। कस्तो लौडा मुखो मादर यहाँ कोसँग मिल्यो यो सी कस बी छ भने यसको उल्टो B cos C, C cos B भनेर कहाँ आयो, सी कस बी छ भने बी कस सी भनेर को रहेछ, ए यसरी थाहा पाउन। यहाँ सी र बी आयो, को रहेछ त अब यो ए को स्क्वायर फर्मुला हो ल। अनि टू टू यो सी र बीलाई सँगै लेख, टू बिसी को को छ त्यहाँ cos B cos C plus यहाँ को छ B cos B minus C. अब फेरि अर्को फर्मुला आउँछ यहाँ है, बिसीलाई यता राख, टूलाई त्यहाँ राख त, two cos B, two cos B cos सीको फर्मुला अब याद छ कि छैन? यसको फर्मुला याद हुनु पऱ्यो, 10 कक्षामा कि 9मा थियो, ट्रान्सफर्मेसन भनेर थियो नि एउटा, कहाँ पो थियो, मैले लेखेको पनि थिएँ हौ यहाँ। टु कस ए कस बी हुँदा त सजिलो छ, cos A plus B plus cos A minus B, अरूमा पो गाह्रो छ। ल यहाँ बिसी छँदैछ, ब्राकेट दिउँ, के अरे कस ए प्लस बी भनेको ए भनेको B plus C plus cos B minus C plus B cos B minus C. ल भयो, बिसीले 14 भित्र गर, बिसीले ठोक त भित्र, BC into cos B plus C minus plus minus BC into cos B minus C plus B cos B minus C. कसैको त गाँड सेकियो र यहाँ, कसको तर यहाँ बिसी बिसी छ हौ, कहाँ हो बी कस सी हो कि यो के हो, बिसी त हो त हौ, म चोरै भइसक्यो, अन्त्य भइसक्यो। यहाँ हेर नि, यहाँ बिसी छ, यहाँ बिसी हो नि हो, बिसी कस हो यो, बिसी कस, ठुक्क ठुक्क चोर। यो पनि बिसी त छ तर कस चाहिँ भएन क्या, बिसी, यो पनि बिसी कस, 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 यस्तो हो क्या। यो कस्तो लौडा जस्तो छुटेको, रिसै पो उठ्छ। लु कस लेख्दा साह्रै बिग्रिन्छ क्या मेरो। ल यहाँ छ minus BC plus plus BC, यहाँ फेरि ल्याङ ल्याङ भयो के हो, यहाँ कहाँबाट बी माइनस, यो चाहिँ काटिनु पर्ने अर्को अब चाहिँ हुन्छ, हर चिज बिगाएर हुन्छ हौ। कुन खालको मास्टर भाइ त, यस्तो पाराले त चुतिया कलम भइगयो नि, ए स्क्वायर माइनस बिसी। लु अब कहाँ गयो नि, अस्ति एउटा पढाएको भिडियो थियो, अब फर्मुला थियो जस्तै के थियो, साइन ए प्लस बी भयो भने को हुन्थ्यो, सी हुन्थ्यो, साइन बी प्लस सी भयो भने ए हुन्थ्यो, साइन सी प्लस ए भयो भने बी हुन्थ्यो। बुझ्यौ? यो कसरी भएको थियो भन्दा यस्तो भएको थियो नि, A plus B plus C is equal to pi, अनि ए प्लस जिमुङलुङ्गु सुङ्गुलु हुन्ड बल हुन्छ है, फेरि A is equal to pi minus B plus C हुन्थ्यो, अनि भित्र दुईतिर साइन ए हाल्थ्यो, अनि के हुन्थ्यो sine pi minus B plus C, अनि sine A is equal to के हुन्थ्यो साइन बी प्लस सी, भनेपछि यिनीहरू साइन सी रहेछ। यो अघिल्लो भिडियोको होला, म मुजीले साह्रै मिस्टेक गर्दैछु आज, मुख नधोई भिडियो बनाएर होला, बिग्रेको बिग्रिरहेको छ त, घरि के छुट्छ घरि के छुट्छ। लु अब यही चिजमा कसको वाला हेर फेरि यहाँ कसको हेर्नलाई जस्तै A plus B plus C is equal to pi, जस्तै ए चाहियो भने pi minus B plus C, cos थप त cos A is equal to cos pi minus B plus C। त्यसपछि पाई यो कस त कहाँ पर्छ त, यो CAST caste कस त कहाँ पर्छ, 360 माइनस थिटामा मात्र पोजिटिभ हुन्छ होइन, अनि यहाँ पोजिटिभ हुन्छ 180 भनेको त यहाँ हो, सेकेन्डमा यहाँ त को हुन्छ, साइन पोजिटिभ हुन्छ, त्यही भएर पो यहाँ पोजिटिभ आइरहेको थियो त होइन। अब यहाँ त के हुने भयो, माइनसमा आउँछ नि त कस त, यहाँ के हुन्छ minus cos B plus C भनेपछि कस बी प्लस सी भयो भने के हुँदो रहेछ, माइनस कस ए हुँदो रहेछ। कस ए प्लस बी भयो भने के हुँदो रहेछ, माइनस कस बी हुँदो रहेछ। ठ्याक्कै उल्टो क्या साइन र उमा प्लस माइनसको चाहिँ। कस सी प्लस ए भयो भने को हुँदो रहेछ, लौडा लसुन हुने रहेछ। यहाँ सी लेख्नुपर्ने, ए लौडे कति बिगर्छ चोर, माइनस कस बी। यस्तो कहाँ बुझाउनलाई मैले यत्रो पुर्याएँ। ल कस बी प्लस सी भयो भने को होला भन त, बी र सी आएको हुने रहेछ, माइनस कस ए हुने रहेछ। 30वटा फर्मुला युज हुन्छ यार, अझै हेर यहाँ अझै भइसक्यो छैन। A square minus minus plus BC cos A, अब कस ए को फर्मुला फेरि भन के हुन्छ, बिसी मल्टिप्लाई यहाँ ए छ भनेपछि यहाँ B square C square A चाहिँ घट्छ गर, अनि यहाँ को हुन्छ टु बिसी हुन्छ, बी र सी गाँडमरो टूले गरेर यसलाई अट्याक हान्न के हुन्छ, two into A two A square plus B square plus C square minus A square by को हुन्छ टू। अब टु ए स्क्वायरमा ए स्क्वायर घटे, A square plus B square plus C square by two। यही हो प्रुफ गर्ने। मात्र चाहिँ कम त धेरै मिस्टेक हुँदैन त लौडे हाल्दैछन्। र यो क्वेसन त सजिलो छ हेर, अघि भर्खर लेखाएको। अब सीको फर्मुला के हुन्छ लु भन, सी आयो भने कति सजिलो छ, सी आउने बित्तिकै बी लेख, यहाँ को लेख अनि ए लेख, यहाँ कस थप, अब कसको अगाडि को छ यहाँ ए लेख, यहाँ ए छ भने यहाँ ए लेख, बी कस ए प्लस अब यहाँ कस थप, यहाँ को हुन्छ कस ए हुन्छ, यही त हो नि फर्मुला होइन। अनि यहाँ को हुन्छ बी कस ए बाई बीको सेम जो छ त्यसलाई चाहिँ नलेख्ने क्या, बी छ भने चाहिँ को लेख ए लेख, यहाँ को हुन्छ कस, त्यसपछि यहाँ को लेख सी लेख, यहाँ लेख कस, अनि कस सी भइहाल्यो, कस यो ए यता आउने भयो, ए के छ यहाँ प्लस यो फर्मुला नि यताको छ सी कस ए, यो फर्मुला नि सम्झिराख है, नोट गरेर राख, यही हो नि। यो फेरि खरातै हुन्छ। कसको हालेर सीको फर्मुला के हो, A cos B plus B cos A, A cos B A मादरचोद के अरे फर्मुला कहाँको लाग्यो अरे, सीको A cos B plus B cos A। म रनमतीले फेरि यहाँनिर बिगार्छु नि त, यहाँनिर त बी हो नि त, यो बी हो चोर, होइन आज त के भइरहेछ हौ, यो चाहिँ ठिकै छ ए कस सी, यो चाहिँ यता जान्छ क्या, कस्तो लोड यस्तो चुहाउनु पर्ने रहेछ क्या आज। बी कस सी भनेको यो र यो को काट्यो, यहाँ काट्यो काटेन, म चाहिँ सी चाहिँ कहाँ जान्छ हौ, सी कस यो कससँग झुक्किएर म सी कस सीसँगको त्यो चुतिया कलमै भयो यार, मिस्टेक मात्र गरेर कुन खालको मिस्टेक गरेको फेरि हावा जस्तो। ए कस सी ए र ए सेके कति आयो, आरएचएस आयो।
2R 2R cancel out भयो।
अर्को त्यस्तै छ यहाँ। अब एलएचएस ए को फर्मुला हेर है, ए छ भने चाहिँ को लेख्छौ बी कस, अनि यहाँ बी छ भने यहाँ को हुन्छ सी, अनि यहाँ को हुन्छ कस, यहाँ बी कस सी भइहाल्यो। अब यहाँ को छ कस बी, सानै लेखिदिन्छु जहाँ मलाई जेसुकै होस्, प्लस को छ बी कस सी। अब यहाँ तल सी छ भने चाहिँ ए कस, अब यहाँ को आउँदैन त, सी आइसक्यो, सी आइसक्यो, ए र बी नि। अब यहाँ बी, यहाँ कस, यहाँ ए, यहाँ B plus B cos A। फेरि बिर्स्यो भने चाहिँ प्योर चुसाउँछु भाइ तँलाई म। ठहरा काट्यो बी कस सी, यो र यो काट्यो, बी कस ए, यो र यो काट्यो, को बच्यो सी कस बी, यसलाई चाहिँ ए अलि नसुहाउने रहेछ कि सानो लेख्दा नि बी। लु मिलेन नि त होइन, साइन सी भनेको त अब कस बी र कस बी काट्यो, को भयो सी बाई ए। अब फेरि फर्मुला आउन, सी भनेको को भन त 2R sine C by A भनेको को 2r sine A, ऐको फर्मुला होला, मैले देखेकै छैन कसलाई सुनाएको। 2r र 2r sine C by sine A, यो अघिको लेखाएको फर्मुला मैले इधर नजर डाल्दै गर।